एकादश स्कन्धको दोस्रो अध्याय हैन। मन्ये भगवत साक्षात् पार्षदान् वो मधुद्विषः विष्णोर्भूतानि लोकानां पावनाय चरन्ति। वह भनेको तपाईहरू त को तपाईहरू त भन्दा उहाँ योगेश्वरहरूलाई जनक राजाले भन्दै हुनुहुन्छ कि वह भनेको इस्मान हजुरहरूलाई त साक्षात् भगवत मधुसूदनस्य साक्षात् भगवान मधुसूदनका पार्षदान भनेको परिकर हुनुहुन्छ भन्ने कुरा मन्ने मान्दछु मैले त। कोही सामान्य व्यक्ति हो, सामान्य बाहुन हो जस्तो त्यस्तो प्रकारको कोही साधु हो भनेर मान्दैन कि साक्षात् भगवान मधुसूदनका पार्षद हुनुहुन्छ भन्ने कुरा मान्दछु। किनकि किम प्रयोजनम तत्राह विष्णु हो भने किन भगवान विष्णुका पार्षदलाई यहाँ के प्रयोजन थियो र यहाँ त्यसरी घुम्नु पर्यो भन्ने भन्लान् नि त भन्दाखेरि नै नै त्यसो हुँदैन। भूतानी भनेका वैष्णवा लोकानाम भनेको वैष्णव जनहरू पनि, भगवान विष्णुका जनहरू पनि, पार्षदहरू पनि, लोकानाम पावनाय भनेको सम्पूर्ण लोकको पवित्रीकरणका लागि, लोकको हितका लागि सर्वत्र चरन्ती सबैतिर यसरी यस्ता अनेक रूपले विचरण गरिरहनुहुन्छ। तिनैमध्येका भगवानका पार्षद तपाईँहरू पनि हो भनेको। त्यस कारणले जब साक्षात् भगवानका पार्षदहरू नै हजुरहरू म कहाँ पुगिसकेपछि, मैले प्राप्त गरिसकेपछि यस्ता महाभागवतहरूबाट प्राप्त गर्नुपर्ने चिज मैले पाउनुपर्छ, यो अवसरलाई मैले गुमाउनु हुँदैन भन्ने म मान्छु र त्यस कारणले भन्छु के त भन्दाखेरि दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। पहिलो कुरा त देहिनाम भनेको शरीर धारण गर्नेवाला जति पनि जीवहरू छन्, मनुष्यहरू, पशुपक्षी आदि जति पनि जीवहरू, ती देहहरूमा मानुषो देह दुर्लभ भनेको मनुष्यको देह चाहिँ अति दुर्लभ छ, मान्छेको शरीर पाउनु दुर्लभ छ। किनकि भगवत आराधनोपयोगी भएको हुनाले, भगवानको आराधनाको उपयोगी यो शरीर भएको हुनाले अरू शरीर भगवानको आराधनाको उपयोगी हुँदैन, यही नै त्यो उपयोगी भएको हुनाले मानुषो देहो दुर्लभ भनेको हो। सोपि त्यही पनि पाइएको छ त त्यो पनि कस्तो छ, क्षणभङ्गुर भनेको नश्वर छ, क्षण क्षणमा नाश हुनेवाला छ। तत्रापि दुर्लभे नरजन्मनि, यस्तो प्रकारको यो दुर्लभ नरजन्मलाई प्राप्त गरेर पनि वैकुण्ठ प्रिय दर्शनम भनेको त्यो मानव जीवन प्राप्त गरेकोमा पनि सबभन्दा दुर्लभ के हो त अझ भन्दाखेरि वैकुण्ठ प्रिय दर्शनम, वैकुण्ठनाथ भगवानका प्यारा वैष्णवहरूको दर्शन पाउनु यो चाहिँ अरू दुर्लभ। श्रीमन नारायण एव प्रियो येषां ते, जसका श्रीमन नारायण भगवान नै प्यारा छन् त्यस्ता वैकुण्ठ प्रिय, वैकुण्ठनाथ प्रिय छन् जसका, त्यस्ता नारायण प्यारा भएका भगवानका भक्त वैष्णवहरूको तेषां भागवतानाम, त्यस्ता भागवत जुनहरूको, कस्ता भागवत त्वादशानाम हजुर जस्ता भागवतहरूको दर्शनम अति दुर्लभम भन्ने, मान्छेको जीवन प्राप्त गरेर वैष्णव जनहरूको दर्शन पाउनु, त्यो पनि त्यस्ता वैष्णव कि तपाईँहरू जस्ता अति ज्ञानी वैष्णवहरूको दर्शन पाउनु त मनुष्य जीवन पाएको सबैभन्दा ठुलो दुर्लभ हो, अति मुस्किलले पाइन्छ। अतः आत्यन्तिकम क्षेमं पृच्छामो भवतो नघा संसारेस्मिन् क्षणार्धोपि सत्सङ्ग सेवधि नृणाम। हे अनघा भनेको पाप रहित, अनवद्या कुनै प्रकारका दोष रहित भएका, अस्मिन् संसारे यो संसारमा क्षणार्धम क्षणस्य क्षणकालस्य अर्धम, एक क्षणको पनि आधा क्षण, यस्मिन् जो त्यो क्षणमा स क्षणार्ध काल परिमितो अपि भनेको एक आधा क्षणको काल बराबरको समयमा पनि यदि कुनै भाग्यमानीले सत्सङ्ग सताम भवादृशाम भागवतानाम सङ्ग सेवधि, हजुरहरू जस्ता परम भागवतहरूको सत्सङ्गमा रहेर हजुरहरूको सेवन गर्छन् भने, हजुरहरूका दिव्यवाणी सुन्छन् भने, शिवम भनेको आत्यन्तिकम श्रेयो दधति, त्यस्ता हजुरहरूका दिव्यवाणीले त्यो जीवात्मालाई आत्यन्तिक कल्याण प्रदान गर्दछन्। तथा अपरिमित पुरुषार्थ फलप्रद मोक्षप्रद, अर्थात् अपरिमित फल प्रदान गर्ने वाला। अपरिमित फल भनेको के हो त? सामान्य माने सबै स्वर्ग वैकुण्ठ आदि के अरे स्वर्ग ब्रह्मलोक आदिसम्मको सुखहरू पनि के हुन् त भन्दा परिमित फलवाला हुन् तिनीहरू। तर मोक्ष यस्तो हो कि अपरिमित फल हो, त्यो समेत भागवत जनहरूको सङ्गतद्वारा प्राप्त हुन्छ। अतः त्यस कारणले भवतः युष्मान भनेको हजुरहरू जस्ता को आत्यन्तिकम भनेको पारमार्थिकम क्षेमम कल्याणम पृच्छाम, हजुरहरूलाई मैले के सोध्छु त भन्दा युष्मान भनेको हजुरहरूलाई आत्यन्तिकम क्षेमम पृच्छाम भनेको जीव मात्रको आत्यन्तिक कल्याण, वास्तविक कल्याण केमा हुन्छ त्यो कुरा म हजुरहरूलाई सोध्छु।
धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमं यैः प्रसन्नः प्रपन्नाय दास्यात्यात्मानमप्यजः भन्नु। यदि न अस्माकं श्रूयते क्षमं, यदि हामीहरूलाई सुन्ने योग्यता छ भन्ने मान्नुहुन्छ भने, यदि हामीलाई सुन्ने योग्यता छ भन्ने मान्नुहुन्छ भने तर्हि त्यस अवस्थामा तान भागवतान वैष्णवान धर्मान, ती भागवत धर्मको विषयमा, वैष्णव धर्मको विषयमा ब्रूतः भन्नुहोस्, हजुरहरूले बताइदिनुहोस्। यही भनेको आत्यन्तिक क्षेम परमात्मा प्राप्ति उपायभूतै भनेको यही भागवत धर्मद्वारा, जुन भागवत धर्मद्वारा कस्तो छ भागवत धर्म, आत्यन्तिक क्षेम भनेको मुक्ति जस्तो परम फललाई प्राप्त गरेर त्यसको साथसाथमा परमात्मा प्राप्ति रूप फल दिनेवाला त्यस्तो धर्म हो। र यो प्रपन्न भन्ने चिज जो छ नि, यो शरणागत धर्ममा आएका व्यक्तिहरूसँग प्रसन्न भनेको खुसी भएका, अजह भनेको परमात्माले, नित्य मङ्गलमूर्ति भगवानले, आत्मानम भनेको आफूलाई पनि स्वसाधर्म्य निरञ्जनम परमसाम्यम उपैति भनेर आफ्नो साधर्म्य बनेका, पाप पुण्यलाई छोडेर पाप पुण्य विधि निरञ्जन भएका व्यक्तिहरूलाई, जो निरञ्जन छन् तिनीहरूले परम साम्यम उपैति भनेर यसरी वेदले भने अनुसारको भगवानलाई पाउँछन् भने जस्तो आफैलाई दास्यति, आफ्नै दान गरिदिनुहुन्छ त्यसका लागि। वर्तमान सामिप्य प्रयोग भनेको वर्तमानमै सामिप्यता प्रदान गर्नुहुन्छ उतिखेरै। यस्तो धर्म हो यो, भगवानले आफैलाई दान गरिदिनुहुन्छ त्यस्ता शरणागतहरूलाई। नारद उवाच एवं ते निमिना पृष्ठ वसुदेव महत्तमा प्रतिपूज्य ब्रुवन प्रीत्या सदसत्यर्तिजं नृपः। एवं हे वसुदेव भनेको हे वसुदेवजी महाराज, एवं यस्ता प्रकारले निमिना पृष्ठ भनेको निमि राजा जनक महाराजले नवयोगेश्वरहरूलाई पृष्ठ सोधेको अवस्थामा महत्तमा भनेको अत्यन्त पूज्यतम हुनुहुन्छ जो ते काव्याद्या मुनयः कवि आदि गरेका मुनिहरू, कवि हरि आदि गरेका जो मुनिहरू हुनुहुन्छ उहाँहरूले सदस्यर्जित भनेको सदस्यहरू, सभासदहरू, ऋत्विकहरू, यज्ञ अनुष्ठान गर्न जान्ने त्यस्ता व्यक्तिहरू र भगवत धर्म संरोचका भनेको भागवत धर्म वैष्णव धर्म सुन्न उत्सुक भएका अन्य जनहरूको पनि सामिप्यतामा नृपम राजा निमि महाराजलाई प्रतिपूज्य उहाँका वचनहरूको प्रश्नहरूको सम्मान गर्दै प्रीत्या भनेको प्रसन्नतापूर्वक अब्रुवन यस्ता उत्तर उहाँहरूले दिनुभयो। पहिला कविले भन्नुभयो, कविले के भन्नुभयो त भन्दा मन्ये कुतश्चित भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम उद्विग्न बुद्धेर सदात्मभावात् विश्वात्मना यत्र निवर्तते भी भन्नुभयो। अत्र यो संसारमा सदात्म भावात भनेको असति अनित्य देहे आत्मभावात भनेको अनित्य देहमा आत्मबुद्धि राखेर माने देहात्माभिमान राखेका, देहात्माभिमानीको भाववाला व्यक्तिहरूले त्यो भावको कारणले नित्यम भनेको अनवरत रूपमा जो यो संसारमा उद्विग्न बुद्धि भनेको अथवा उद्विग्न बुद्धिद्वारा आध्यात्मिक आदि तापत्रय आतुर जो व्यक्तिहरू छन् हो तिनीहरूलाई उद्विग्न बुद्धिवाला भनेको व्यक्तिको उद्विग्न बुद्धि केले गर्छ? तापत्रयले गर्छ। तापत्रय केले गर्छ? संसारले गर्छ, शरीरात्म भावले गर्छ हो। त्यसो भयो भने तथा पुंस भनेको त्यस्ता पुरुषहरूको पनि अच्युतस्य भनेको अच्युत स्वरूप गुण रूप स्वभाव यस्ता प्रकार स्वरूप रूप गुण विभूति भगवानका अच्युतका नारायणका पादाम्बुजोपासनम यदि चरण कमलको सेवन गर्छन् भने त्यस्ता व्यक्तिहरू पनि चरणारविन्द उपासनम प्रीत्या आराधनामेव आराधना गर्नु नै अकुतस्थित भयम कहीँबाट पनि भय नआउने एउटा मात्र उपाय हो। यसमा ततः भनेको समस्त ताप निवारकम, भगवान नारायणको भक्ति कस्तो चिज हो त भन्दाखेरि सबै प्रकारका ताप निवारक हो भन्ने कुरा चाहिँ अहम मन्ये, यो मेरो मान्यता छ कविले भने। यत्र भनेको जहाँ अस्मिन् अच्युत चरणोपासने, जहाँ अच्युत भगवानका चरणको उपासना गर्ने कार्य हुन्छ, कृते सती कसै व्यक्तिले पनि त्यो गर्छ भने विश्वात्मना भनेको सर्वप्रकारेण सबै प्रकारले निःशेषम भी एक पनि आपत्ति शेष नरहिकन भय एक पनि शेष नरहिकन निवर्तते, त्यो उपासकका ती सबै प्रकारका भयहरू अवश्य पनि निवृत्त हुन्छन्, अर्थात् ती आपत्तिबाट मोक्ष प्राप्त गर्छ, मुक्ति पाउँछ। एवै भागवता प्रोक्ता उपाया ह्यात्मलब्धये अन्ज पुमान विदुषां विद्धि भागवतान हितान। अविदुषामपि भनेको पुंसाम किमुत विदुषाम, जबकि अविदुषाम अज्ञानी जनहरूले पनि यसरी नारायणको उपासनातिर लाग्यो भने उनीहरूको त यस्तो हुन्छ भने विदुषाम अन्ज अन्जसा अनायासेन सुखेनैव, विद्वान ज्ञानीजनहरूका लागि त सुखपूर्वक नै आत्मलब्धय भनेको भगवत प्राप्तिका लागि एवै निश्चितम, यो कुरा चाहिँ निश्चित हो। उपाया भगवता प्रोक्ता, भगवानले यता यस प्रकारले उपाय हुन् भनेर बताउनु भएको छ। गीत कहाँ बताएको छ त भन्दाखेरि गीता पञ्चरात्र आदि मुखेन, गीता पञ्चरात्र आगम आदि यस्ता प्रमुख ग्रन्थहरूको माध्यमद्वारा कथिता बताइएका कुराहरू छन्। तान हितान भनेको अच्युत चरणोपासनानुग्राहकान, त्यस्ता अच्युत भगवानका तान हितान भनेको अच्युत भगवानका चरण कमलको उपासनाले अनुग्रहित भएका भागवतान धर्मान भनेको भागवत धर्मलाई विद्धि भनेको जानी, भगवानका चरण कमलद्वारा यस प्रकारले अनुग्रहित यो धर्म हो भन्ने कुरा मान। जो भगवानका चरण कमलद्वारा अनुग्रहित हुन्छ त्यसमा सबै प्रकारका आपत्ति दूर गर्ने सामर्थ्य रहन्छ। यानास्थाय नरो राजन न प्रमादेत करिचित धावन निमिल्य वा नेत्रे नस्करेत न पतेतिह। हे राजन भनेको हे वसुदेवजी महाराज, यान भागवतान धर्मान अथवा हे जनक महाराज, यान भागवतान धर्मान जो यो वैष्णव धर्ममा आस्थाय भनेको यो वैष्णव धर्मको अनुष्ठान गर्दै नरह भनेको कुनै पनि मानवले, करिचित भनेको कहिल्यै पनि गर्नेवाला व्यक्ति, भागवत धर्ममा आएको व्यक्ति, वैष्णव धर्ममा लागेको व्यक्ति कदापि भनेको कहिल्यै पनि न प्रमादेत भनेको विघ्न न बद्धेत, कुनै प्रकारका पनि विघ्नबाट बाँधिँदैन। किनकि भगवत धर्म निष्ठानाम विघ्न बाधा नास्ति इत्यर्थ। भगवानको धर्ममा निष्ठा राख्ने व्यक्तिलाई कुनै प्रकारका विघ्न बाधाहरू छैनन्। किञ्चित यथा भनेको राजमार्गे जसरी भन्यो, जसरी राजमार्गे भनेको राजमार्गमा नेत्रे निमिल्य आँखा चिम्म गरेर हिँड्यो भने पनि धावन अपि यदि दौडियो भने पनि नस्खले चिप्लिँदैन। र तद्बही भागवत धर्मानुष्ठान होइन, त्यो भागवत धर्मको अनुष्ठानको प्रतापद्वारा स्खलनादि भयम न विद्यते भनेको चिप्लिने डर हुँदैन। सदा भगवान एव रक्षक इति भाव, किनकि सधैँ त्यो शरणागत जनको रक्षक भगवान साथसाथमा निरन्तर रहनुहुन्छ। त्यो कुरालाई यथार्थ स्मृतिले भन्छ। या क्रिया सम्प्रयुक्ता स्यो एकान्तगत मानसैः ता सर्वा शिरसा देवः प्रतिगृह्णाति वै स्वयं। अथवा जुन क्रियाहरू सम्प्रयुक्ता स्यो, एउटा शरणागत जनद्वारा जुन जुन क्रियाहरू गरिन्छन् एकान्त मनद्वारा, ती सबै क्रियाहरू देवः नारायण भगवानले स्वयं प्रतिगृह्णाति, स्वयं भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यस्ता वैष्णवजनहरू, यस्ता भागवतजनहरू के हुन्छन्? कायेन भनेको शरीरद्वारा, वाचा वाणीद्वारा, मनसा मनद्वारा, इन्द्रियैर्वा इन्द्रियहरूद्वारा, बुद्ध्या बुद्धिद्वारा र आत्मना भनेको मनद्वारा समेत अथवा आत्माद्वारा भने वा अनुसृत स्वभावात भनेको पूर्व पूर्व कर्म अनुसार प्राप्त भएको स्वभावद्वारा पनि यत यत करोति जे जे गर्छ हैन, सकलम सम्पूर्ण जति जे जे कर्महरू पनि गर्दछ ती सबै कुरालाई उसले आफूसँग राख्दैन र ती सबै कर्म नारायणका लागि भनेर गर्दछ र नारायणमा नै समर्पण गर्दछ। यसरी गर्नुपर्दछ। यो यसरी नियमले बस्ने भएको हुनाले उनीहरूलाई भगवान्ले जिम्मा लिनुहुन्छ भनेको। भयम द्वितीया भिनिवेश तस्य स्यादिसादपेतस्य विपर्ययोर स्मृति तन्माययातो बुध आभजेत्तम भक्तेक एषं गुरुदेवतात्मा। अब त्यस्ता व्यक्तिहरूलाई द्वितीय अभिनिवेशतः भनेको द्वितीयश्चासो अभिनिवेशस्तस्मात् भनेको आब्रह्मात्मक स्वतन्त्राभिमानात्, ब्रह्मदेखि सबै प्राणीहरूलाई अस्वतन्त्र हुन् भन्ने कुरालाई मान्नेवाला। देवदत्त द्वितीय आघात भनेको हो। त्यस्तो प्रकारको जो छ ती जीवानाम परमात्मा शरीरत्वम आह, यी सबै परमात्माका शरीरभूत भएका हुनाले कुनै पनि आब्रह्म ब्रह्म पर्यन्तका कुनै पनि जीवहरू यो संसारमा के छन् त भन्दा स्वतन्त्र छैनन्, यस्तो मान्दछन् वैष्णवहरूले, कोही पनि स्वतन्त्र छैन भन्ने मान्छ। ईशात भनेको ईश्वरबाट, अपेतस्य भनेको विमुख भएका, विपर्य भनेको देहोस्मिति देहात्माभिमानिन, देह नै म हुँ भन्ने भाव राखेका, विपर्य भाव राखेका यस्ता व्यक्तिहरू अस्मृति भनेको परमात्मा शरीर स्वरूप स्वात्म विस्मृति, परमात्माको स्वरूप शरीर हो हाम्रो शरीर र आत्मा भन्ने कुराको ज्ञान नभएर विपरीत भावना राख्दछन्। इति द्विविधम भयम, यस्ता प्रकारको दुई प्रकारको जो भएछ स्यात् तन्माया, त्यो जो दुई प्रकारको भय छ त्यो भय भनेको भगवानको मायाले हुने मायाका कारणले भएको, मायाको प्रपञ्चमा फसेकाले त्यस्तो सोच राख्छन्, त्यसबाट हुने भय उनलाई प्राप्त हुन्छ। तस्य परमात्मन माया, त्यस्ता परमात्माको भगवानका अधीनमा रहने वाली प्रकृतिको देहात्म भ्रान्ति भनेको आब्रह्मात्मक भ्रान्तिश्चेत इत्यु उभयविध, देहात्म भ्रान्ति र आब्रह्मात्मक भ्रान्ति हुन्छ। जो भगवानको भक्ति गर्दैनन् त्यसलाई दुई प्रकारको भय के हुन्छ त, एउटा त देहलाई नै आत्मा मान्ने भ्रान्ति हुन्छ, त्यो भ्रान्ति रहिरहने भयो, जबसम्म भगवानमा निष्ठा राख्दैन तबसम्म देहलाई नै आत्मा मान्ने भ्रान्ति एक रहिरहन्छ। अर्को कुरा, यो सारा जगत ब्रह्मात्मक हो भन्ने कुरालाई ऊ मान्न सक्दैन, स्वीकार्न सक्दैन। ब्रह्मात्मक हो, शरीर पनि प्रकृति पनि भगवानको शरीर हो र आत्मा पनि परमात्माको शरीर हो भनेर यसरी चाहिँ जान्दैन, भ्रान्ति हुन्छ। अत बुध अधीत वेदान्त, त्यसो हुनाले त्यस्ता व्यक्तिहरूले बुझ्दैन। अधीत बुध भनेको ज्ञानीहरू जो छन् नि, बुध अधीत वेद वेदान्तहरूको जसले अध्ययन गरेका छन् तिनीहरू के गर्छन्, गुरुदेवतात्मा, गुरुरेव देवता इति आत्मा मतिर्यस्य, गुरु नै देवता हुन्, आत्मा हुन् भन्ने यस्तो बुद्धि राखेर स गुरु भक्त सन्, गुरुको भक्त भएर एकया भनेको एकमात्र अनन्य प्रयोजन, अरू कुनै प्रयोजन रहित भएर अनन्य प्रयोजन पूर्वक भक्त्या भनेको स्नेहातिशयन, यस्ता भगवानका प्रति गुरुका प्रति स्नेह राख्दै तमेव ईशम, उनै गुरुलाई नै ईश, ईश्वर, स्वामी, मालिक, सबै सर्वदाता मानेर आभजेत भगवान माया निवृत्तये सर्वशरीरकम परमेश्वरमेव उपासित इत्यर्थ। माने आभजेत भन्नुको मतलब भगवानको मायाबाट निवृत्ति गर्नका निमित्त सर्वशरीरक परमेश्वर नै सबै शरीरमा विराजमान छन् भन्ने भाव राख्दै गुरुहरूमा यसो निष्ठा राखेर तत्अनुकूल मर्यादामा हिँड्छन् वैष्णवहरू भनेको। अविद्यमानो प्यवभाति हि द्वयो ध्यातुर्धिया स्वप्न मनोरथो यथा तत्कर्म संकल्प विकल्पकं मनो बुधो निरुध्यात् अभयं ततः स्यात्। अविद्यमानम भनेको देह आत्मतया आत्मा स्वतन्त्रतया चासन अपि, आत्मा स्वतन्त्र हुँदा हुँदै पनि देहका भित्र बाँधिएको हुनाले नदेखिएर अलग्गै रहिरहेको हुनाले अविद्यमान जस्तो लाग्छ, शरीर नै हो जे हो, आत्मा भन्ने चिज छैन कि जस्तो लाग्छ। अप्रमाणिक एव ध्यातु भनेको अप्रमाणिक रूपमा नै ध्यान गर्नेवाला पुरुष जो छ, पुंस पुरुषहरूका, धिया भनेको मनद्वारा, द्वय भनेको द्वयत्वेन, दुई दुई कुरा देखिन्छ, दुई कुराको रूपमा आभाति भनेको आत्मतया स्वतन्त्रतया त प्रतीयते, आत्माका रूपमा पनि र स्वतन्त्रका रूपमा पनि त्यही शरीर देखिन्छ। यथा जसरी भन्यो, कसरी देखिन्छ त भन्दा स्वप्न मनोरथ हो भनेको अस्थिरौ अपि स्थिरत्वेन प्रतीयते तद्वत इत्यर्थ। स्वप्न कस्तो हो त भन्दा अस्थिर हो, एकछिनका लागि त्यो स्वप्न अवस्थामा रहन्जेलसम्म देखिने चिज मात्र, वास्तविक होइन, तर पनि देखुन्जेलीसम्मका लागि त्यो स्वप्नमा पनि त्यो वास्तविक जस्तो जसरी लाग्छ त्यस्तै यी चिजहरू पनि त्यस्तै हुन्। यता एवं तत् तस्मात् कर्म, यस्ता प्रकारको त्यस्ता परमात्मा कर्म जो छ त्यो के हो त सङ्कल्प विकल्प कर्मणा निमित्त भूतेन, कर्मको कर्म निमित्त छ जसमा, र त्यो कर्म निमित्त भएको हुनाले कर्मानुसारको भगवानको सङ्कल्प हुन्छ। देह रक्षार्थ चिन्ता विकल्प माने रूप रसादि भोग चिन्ता, अनेक शरीरले प्राप्त गर्न चाहने, इन्द्रियले प्राप्त गर्न चाहने रूप रसादि भोगको चिन्ता छ त्यसमा, र तिनै त्यही चिन्ताले तिनै प्राप्त गर्ने इच्छाले तिनैको विस्तार गर्छ भने तिनैलाई बढाइरहन्छ। त्यही नै तत भनेको एतत् सर्वम मन, यो सबै के हो त मनको कर्म हो, कृतिमित्यर्थ मनको काम हो यो सबै। तन मन त्यस्ता प्रकारको संसारतिरै घुमाइराख्ने र इन्द्रियका विषयहरूलाई मात्रै पूर्ति गर्नुतर्फ लागिरहने वाले जो मन हो त्यो मन बुध निरुध्यात भनेको नियच्छेद, ज्ञानीले त्यो मनलाई चाहिँ वशमा गर्नुपर्छ। त्यो मनलाई वशमा गर्यो भने के गर्छ, त्यो मनलाई त्यता विषयतिर पठाउनुभन्दा परमात्मातिर पठा भनेर परमात्मा नै निवेशयत, ती इन्द्रियका विषयहरू बाहिरका विषय नबनाएर भगवान्तिर फर्काउनुपर्छ। ततो मनोनिरोधात, यसरी मनलाई निरोध गर्यो भने, रोक्यो भने अभयम भगवान नित्य शरीरभूतो अस्मिति मति, त्यसका मनमा भय उत्पन्न हुँदैन। माने भय के हो त भन्दा भगवानको नित्य शरीर रूपमा रहेको आत्मा हो भन्ने मति उसलाई प्राप्त हुन्छ, बुद्धि हुन्छ। यो आत्मा भन्ने चिज चाहिँ भगवानको शरीर हो, यो स्वतन्त्र होइन भन्ने बुद्धि त्यसलाई आउँछ। त्यो बुद्धि आउनु नै निर्भय हुनु, त्यो बुद्धि नआउन्जेलीसम्म भएछ, फस्ने डर छ संसारमा भनेको। अनि त्यो त हो ठिकै छ, र दिन कसरी काट्छन् त यिनीहरू, यी वैष्णवहरू दिन कसरी बिताउँछन् भन्दा शृण्वन् सुभद्राणि रथाङ्ग पाणे जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेत असङ्ग। यिनीहरू दिन कसरी काट्छन् त रथाङ्ग पाणे भनेको चक्रपाणी भगवानको पाणौ करे यस्य छ तस्य विष्णु यस्ता चक्रपाणि भगवानको लोके भनेको जगतमा, जन्मानी भनेको कृष्ण रामादि जो अवतारहरू छन् तिनीहरू र ती अवतार लिएर गरेका कर्माणी भनेको विभिन्न प्रकारका जो लीलाहरू छन्, चेष्टाहरू छन्, ती सबै जो कस्ता छन् त कर्महरू भन्दाखेरि सुभद्राणी भनेको श्रोत्री श्रावयित्रीणाम श्रेयस्कराणी, सुन्ने सुनाउने व्यक्तिहरूको लागि कल्याणकारक छन् जो त्यस्ता लीलाहरू छन्। तदर्थकानी भनेको त्यही प्रकारका रथङ्गपाणि चक्रपाणि भगवानकै अर्थ भनेको वाच्य, उनी चक्रपाणि भगवानलाई निर्देश गर्नेवाला त्यस्ता लीला चरित्रहरू छन् जो तानी ती चरित्रहरूलाई चाहिँ गीतानी लोक प्रसिद्ध चरित्रहरूलाई गाउँछन्। नामानी लोक प्रसिद्ध नामहरूको कीर्तन गर्छन् र शृण्वन सुन्दै गायस गाउँदै विलज्ज भनेको देहात्माभिमान विधुरः, देह आत्मा आफूलाई समेत बिर्सेर यस प्रकारले पूर्ण रूपमा भगवानमा तन्मय भएर यस प्रकारले गाउँछन्। लाज पनि मान्दैनन् गाउनका लागि, शरम भगवानको कीर्तन तिलक लगाउन लाज मान्ने, टोपी राख्न लाज मान्ने, जनेऊ राख्न लाज मान्ने, धोती लगाएर हिँड्न लाज मान्ने, मन्दिरमा बस्नु भन्न लाज मान्ने, भगवत हो भन्न लाज मान्ने, त्यस्तो हुँदैन उनीहरूलाई। गौरवका साथमा भन्छन् कि हो हामी भगवानका भक्त हौँ, यस्तो भन्न सक्छन्। संसार आसक्ति शून्यास्त, संसारमा कुनै पनि वस्तुहरूमा आसक्ति हुँदैन, भयो भने ठिकै छ, नभए भने के मतलब छ, त्यस्तो आसक्ति शून्य सन् विचरेत, यसरी विचरण गर्नुपर्छ भनेको। एवं व्रत स्वप्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्च हसत्यथो रोदिति रौति गायत्युन्मादवत् नृत्यति लोकबाह्य। एवं व्रत भनेको यस्तो प्रकारको व्रत भनेको सङ्कल्प लिएका छन् जुन भागवत जनहरूले, तिनीहरू के गर्छन् भने स्वप्रिय नाम कीर्त्या भनेको आफ्नो प्रिय परमात्मा श्रीमन्नारायण भगवानको कीर्तिहरूलाई गाउँदा गाउँदै उनमा जातानुराग भनेको उनमा प्रेम उत्पन्न भइसकेको हुनाले द्रुत उच्चै भनेको द्रुत चित्त भनेको एकदम रात दिन अविरल रूपमा लागिरहेको चित्तद्वारा उच्च स्वरमा एकदम निर्लज्ज भएर जोर जोरले चाहिँ हसती हाँस्दै, रोदती रुँदै, कहिले रौती कहिले कसैलाई रुवाउँदै, रुवाउँदै भन्दा नि त्यस्ता भावयुक्त कथाहरू सुनाएर रुवाउँदै, त्यो घोचेर पिटेर काटेर रुवाउने होइन, यसरी रुवाउँदै गायन्ती भनेको गाउँछन्। उन्मादवत भनेको यो पागल भइसक्यो हो कि जस्तो क्या, नृत्यति एक्लै कहिले काहीँ पागल भयो हो कि जस्तो गरेर नाच्छ, एक्लै हाँस्छ। लोकबाह्य दुनियाँ अलग हुन्छ, दुनियाँभन्दा वैष्णव अलग हुन्छ, दुनियाँभन्दा वैष्णव जनहरू अलग्गै हुन्छन्, अलग्गै तरिका हुन्छ उनको, उनलाई देखेर यी पागल हुन् कि बौला हुन् कि भने जस्तो मान्छन् अरूले। खम्बायुमग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशं दुर्मानि सरित समुद्रास्त हरे शरीरम यत्किञ्च भूतम प्रणमेत अनन्य। अरू के गर्छन्? खम भनेको आकाश, वायु, अग्नि, सलिलम भनेको जल, मही पृथ्वी, ज्योतिंसी भनेको सम्पूर्ण ग्रह नक्षत्र तारा ज्योतिष चक्रहरू, सत्वानी सत्व गुणहरू जति छन् सात्विक चिजहरू तिनीहरू र दिशो दुर्मानी दिशा विदिशाहरू दुर्म वृक्ष वटमूल झारपातहरू सबैलाई पनि, सरित समुद्रास्त सरित भनेका नदीहरू समुद्र आदिहरू पनि यी सबै के हुन्छ के हुन् भन्छन् त उनीहरू हरे शरीरम, यी सबै हरिका शरीर हुन् भनेर मान्छन्। यत्किञ्च भूतम प्रणमेत अन्य, यत्किञ्च जो पनि यो संसारमा जे जति पनि चिजहरू छन् ती सबै भगवानका शरीर हुन्, भगवानका हुन्, भगवान अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ भन्ने मानेर अनन्य भावनाले प्रणमेत नमस्कार गर्छन् सबैलाई। नदीलाई नमस्कार गर्छन्, डाँडालाई, पाखालाई, पर्वतलाई प्रणमेत दण्डवत हो आशु चण्डाल गोखरम भनेर भनेको छ नि त, हो त्यही अनुसारको आचरण गर्छन्। यसो गर्दै जाँदा के हुन्छ त तिनीहरूमा भन्दा भक्ति परेशानुभवो विरक्ति अन्यत्र चैसा त्रिक एक काल प्रपद्यमानस्य यथास्नतस्यु तुष्टि पुष्टि क्षुदपायो नुघासम। यसो गर्दै जाँदा के हुन्छ परेशा अनुभव पर भक्ति हुन्छ। पहिला त भगवानमा यसरी गाउँदै गयो निर्लज्ज भएर भगवानको स्वरूपमा म हुन पाएको छु भने गौरवताका साथमा गायो भने भगवानमा भक्ति भयो, प्रेम भयो भने भक्ति परेशा, परेशाम भक्ति, परमात्मा भक्ति भयो। भक्ति मात्रै भएन कि परेशाम अनुभव, परमात्माको अनुभव पनि गाउँदै जाँदा भक्ति गर्दै जाँदा के हुन्छ अनुभव पनि हुँदै गर्छ, विरक्ति पनि हुन्छ। भक्ति अनुभव विरक्ति यी तीन चिज हुन्छन्, विरक्ति हुन्छ। अन्यत्र चैसा त्रिक एक, यी तीनै एक एक गरेर हुन्छन् भने त्रिक एक काल एकै समयमा भक्ति विरक्ति र भगवत प्रबोध हुन्छ। यी तीनै चिज हुन्छ। कसरी हुन्छ त जसरी प्रपद्यमानस्य भनेको शरणागत जनहरूको भगवानको भक्ति गर्ने जनहरूको यी तीनै चिज एकसाथ हुन्छ अरे। कसरी हुन्छ भने जसरी यथा अस्नतस्य भोकाएको व्यक्ति जब खान्छ त्यो खान थाल्दाखेरि के हुन्छ त खाइराखेका बेलामा खान सुरु गरेकै बेलादेखि त्यो तीन चिज हुन्छ, तुष्टि पुष्टि र क्षुदपाय हुन्छ। तुष्टि भनेको शरीरमा भोक लागेको व्यक्ति एक गाँस एक गाँस खाँदै जान्छ, आँखा बाहिर निक्लिँदै आउँछ, शरीरमा आनन्द आउँदै जान्छ, तुष्टि हुन्छ। पुष्टि हुन्छ भनेको शरीर अलिकति आँखा खुल्दै जान्छन्, भित्र च्याउरी परेका सबै मुख खुल्दै जान्छ, सबै शरीरमा तागत रक्त सञ्चार हुँदै जान्छ। र क्षुध पायो भने भोक पनि हराउँदै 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 गइरहेको हुन्छ, अन्तिम गाँसमा हराइसक्ने मात्रै हो। एक एक गाँस खाँदा भोक त हराउँदै गइरहेको छ नि त, एक गाँस खायो, दोस्रो गाँस खायो, तेस्रो गाँस खायो, लास्टको गाँसमा मात्रै अगाएँ भन्छौँ हामी, त्यो लास्टको गाँस मात्रै अगाएको होइन, एक एक गाँसमा अगाउँदै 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 अगाइसके मात्रै हो त्यतिखेर हो। त्यसरी तुष्टि पुष्टि क्षुध पायो। भोकाएको व्यक्तिले खाना खाँदा जसरी तुष्टि पुष्टि क्षुध पायो हुन्छ, तुष्टि पुष्टि र क्षितोपाय भनेको भोग हराउने काम हुन्छ। त्यसै गरी भगवानका प्रति लागेको भागवत वैष्णव धर्ममा लागेको व्यक्तिलाई क्रमशः भक्ति, विरक्ति र भगवत प्रबोध हुन्छ। भक्ति, विरक्ति, भगवत प्रबोध यी चिजहरू क्रमशः यसरी आउँछन्, एकैसाथ यसरी उत्पन्न हुँदै गइरहेका हुन्छ। उसलाई थाहा हुँदैन म कतिखेर ठुलो भक्त भयो भन्ने उसलाई थाहा हुँदैन। इत्यच्युताङ्घ्रि भजतोनुवृत्त्या भक्तिर्विरक्तिर्भगवत प्रबोध भवन्ति वै भागवतस्य राजन ततः पराम शान्ति उपैति साक्षात्। इति अच्युताङ्घ्रि भनेको यस्ता प्रकारले अच्युत भगवानका अङ्घ्रि चरण कमललाई चाहिँ भजतो अनुवृत्त्या भनेको निरन्तर सेवाको भावद्वारा सेवा गरिरहन्छ र भजन गरिरहन्छ, सेवा गरिरहन्छ भने भक्तिर विरक्तिर भगवत प्रबोध भन्ने यी चिज भक्ति हुन्छ, प्रेम हुन्छ। भक्ति भनेको प्रेम, विरक्ति भनेको संसारका बाह्य वस्तुहरूबाट वैराग्य, यी चाहिँदैन भन्ने, र प्रबोध भनेको म आत्मा हुँ, परमात्माको शरीरभूत हुँ, परमात्माको वश्य हुँ, परमात्माको प्राप्य हुँ भनेर यस प्रकारले चाहिँ आफ्नो आत्मज्ञान, प्रकृतिको ज्ञान र परमात्माको ज्ञान हुन्छ, प्रबोध हुन्छ, ज्ञान हुन्छ। भवन्ति वै भागवतस्य राजन, हे राजन, हे जनक महाराज, भागवतस्य यस्ता भागवत जन वैष्णव जनहरूलाई यी तीन चिजहरू अटोमेटिक हुन्छ अरे, स्वतः हुन्छ अरे। वैष्णव धर्ममा लाग्ने बित्तिकै यी तीन चिजहरू आफै हुन्छन्। पराम शान्तिम उपैति साक्षात्। त्यसपछि यस्ता यी तीन भक्ति, विरक्ति र भगवत प्रबोध जस्ता मूल्य सम्पत्ति, अमूल्य सम्पत्तिहरू जब उसले प्राप्त गर्छ, त्यो शरणागतिको कृपाद्वारा ती चिजहरूलाई प्राप्त गरिसकेपछि पराम शान्तिम उपैति, परम शान्ति भनेको मोक्ष उसले प्राप्त गर्न सक्ने अधिकार प्राप्त गर्छ। राजाले सोध्नु फेरि यस्तै कविले यति कुरा भनिसकेपछि राजाले फेरि सोध्नु, अथ भागवतम ब्रूतः यद्धर्मो यादृशो नृणाम यथाचरति यद् ब्रूते यद लिङ्गैर् भगवत प्रियाम। ल ठिकै छ यो कुरा त, यी भागवत भनेका वैष्णवहरू भनेको, अथ भागवतम ब्रूत, वैष्णव कस्ता कस्ता हुन्छन् त, यिनको धर्म कस्तो हुन्छ, कस्ता किसिमका हुन्छन्, यी नृणाम मनुष्यहरूमा यो धर्म कस्तो हो, यथाचरण चरति भनेको यो वैष्णव धर्ममा आइसकेपछि कसरी विचरण गर्छ, कसरी आफ्नो क्रियाकलापहरू के हुन्छन् त्यसका, यद ब्रूते भनेको के बोल्छन् तिनीहरू, के गर्छन्, यद लिङ्गैर् भगवत प्रियाम कुन किसिमको रूप स्वरूपले भगवानका प्रिय बनिरहेका हुन्छन्, अथवा त्यस्तो कुरा म सुन्न चाहन्छु भन्यो। माने वैष्णव कति प्रकारका हुन्छन् भन्नु, कति किसिमका वैष्णव हुन्छन्, वैष्णव पनि सबै एकै किसिमका हुन्छन् कि कस्ता कस्ता स्वरूपका हुन्छन् कि के हुन्छन् कि भन्ने किसिमको प्रश्न हुनाले हरिले उत्तर दिनुभयो। हरिरुवाच, हरिले भन्नुभयो सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मन भूतानि भगवत्यात्मन एष भागवतोत्तम। वैष्णवहरू तीन किसिमका हुन्छन् भने उत्तम, मध्यम, प्राकृत हुन्छन्। उत्तम को हुन् त भन्दाखेरि सर्वभूतेषु भनेको सम्पूर्ण संसारका प्राणीहरूमा य जुन वैष्णवले भगवत भावम आत्मनः पश्येत्, भगवानको भावनाले हेर्छ, यसभित्र मेरो भगवान छ, यसभित्र यो आत्मा बनेर मेरो भगवान बसेको छ भन्ने भाव राखेर सबैको यसरी आदर गर्छ। भूतानि भगवत्यात्मन, र सबै प्राणीहरू भगवानमा छन् र सबै प्राणी भगवान, सबै प्राणीमा भगवान छ, सबै प्राणी भगवानमा छन् र सबै प्राणीमा भगवान छन् भन्ने कुरालाई देख्छ। भूतानि भगवती आत्मनि एष भन्यो, यसरी परमात्मालाई देख्छ भने ती चाहिँ भागवतोत्तम, सबैमा भगवान देखेर आदर गर्न सक्ने उत्तम भागवत हुन्। अब दोस्रो सेकेन्ड क्लासका वैष्णवको हुन्, सेकेन्ड क्लासमा पास, सेकेन्ड डिभिजनमा पास हुने। ईश्वरे तदधीनेषु बालिशेषु दुषत्सु च प्रेम मैत्री कृपोपेक्षा य करोति समध्यम। ईश्वरे तदधीनेषु बालिशेषु दुषत्सु च, ईश्वर छन्, ईश्वरका अधीनमा रहने वैष्णवहरू छन्, बालिशहरू छन्, मूर्ख छन् र द्वेष गर्ने चार किसिमका व्यक्तिहरू छन् संसार। ती चारै किसिमका व्यक्तिमा उसले क्रमशः के गर्छ त भने ईश्वरमा क्रमशः प्रेम गर्छ, ईश्वरमा प्रेम छ होइन, ईश्वरे प्रेम, ईश्वरमा प्रेम छ। तदधीनेषु मैत्री, तिनका अधीनमा रहने वैष्णवजनहरू जो छन् उनीहरूमा मैत्री छ, मित्र हुन्, मेरा हुन् भन्ने छ, उनका प्रति पनि ठिक छ। बालिशेषु मूर्खमा चाहिँ कृपा छ, मूर्ख हो जान्दैन, ठिकै छ, बोल्यो के बिग्रियो त्यसलाई क्षमा गरिदिन्छ, त्यहाँसम्म पनि ठिक छ यो होइन, मूर्खमा कृपा भयो होइन। र दुषत्सु द्वेष गर्ने व्यक्तिका प्रति उपेक्षा छ। यसरी कि प्रेम, मैत्री, कृपा, उपेक्षा छन् नि, यी चार चिज यता छन्, यता ईश्वर, तदधीन, बालिश र दुषत, यी चारवटा यता छन् होइन। यी चारमा क्रमशः यी चिजहरू हुन्छन् होइन। ईश्वरमा प्रेम, तदधीनेषु वैष्णवजनहरूमा मैत्री र बालिश मूर्खहरूमा चाहिँ कृपा र द्वेष गर्ने व्यक्तिहरूमा उपेक्षाको भाव राखेको हुनाले जसले यस्तो भाव राख्छ त्यो चाहिँ मध्यम भयो। किन मध्यम भयो त? एउटा कुरा गल्ती भयो, द्वेषी व्यक्तिका भित्र पनि मेरो भगवान छ भनेर उसको पनि आदर गर्नु पर्थ्यो, त्यति कमी भयो त्यसमा, त्यति कम भएको हुनाले एक नम्बर कम आयो त्यसको र सेकेन्ड डिभिजनमा भयो त्यो वैष्णव, त्यतिले मात्रै कम भयो। हो उपेक्षा। अब तेस्रो नम्बरको को हुन्छ त भन्दाखेरि तृतीय श्रेणीको वैष्णव को हो त भन्दा अर्चायामेव हरये पूजाम य श्रद्धया हते न तद् भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृत। अब भक्तलाई चाहिँ अब अधम भन्नु भएन, त्यस कारण प्राकृत भन्नुभयो होइन। तेस्रो श्रेणीको यो फेल भएको हो एक प्रकारले, वैष्णवमा फेल हुने को हो त भन्दा अर्चायामेव हरये, अर्चायामेव हरिका अर्चा विग्रह मन्दिरमा राखेका विग्रहहरूमा मात्रै भगवान देख्छ र पूजा गर्छ। अर्चायामेव हरये पूजाम य श्रद्धया हति, त्यसमा पूजा श्रद्धापूर्वक भक्तिपूर्वक पूजा गर्छ, राम्रो आराधना गरिरहन्छ। तर न तद भक्तेषु, उनीहरूका भक्त वैष्णवहरूमा पनि त्यति प्रेम छैन, भगवान हुन् यिनी पनि भन्ने मान्दैन। न तद भक्तेषु, जब भगवानकै भक्त वैष्णवमा त प्रेम छैन उसको भनेपछि अन्येषु अरू व्यक्तिहरूमा त प्रेम हुने कुरै भएन। है यी त कहाँका हुन्, अय्याल हुन्, कहाँका अवैष्णव हुन्, यिनी त संसारी हुन्, यो हो त्यो हो भनेर हेला गर्ने भयो नि त। न अन्येषु च सभक्त प्राकृत स्मृतः, त्यो भक्तलाई प्राकृत भक्त भनिन्छ। त्यसमा सबैमा भगवान देख्नु पर्यो, सबै भगवानमा देख्नु पर्यो, सबैको आदर समान रूपमा गर्नु पर्यो र मात्रै उत्तम वैष्णव हुन्छ भन्यो। अर्चा विग्रहको त राम्ररी पूजा गरिरहेको छ, तर उनकै भक्तहरू वैष्णवलाई पनि श्रद्धा गर्दैन, वैष्णव पनि तेरो मेरो राम्रो नराम्रो छान्छ होइन। अनि अब जब वैष्णवैसँग त्यसो गरिसक्यो भनेपछि त अब अरूलाई त टेर्ने कुरै भएन उसको। यस्तो गर्छ भने यी व्यवहारले चाहिँ त्यो चाहिँ तल्लो श्रेणीको वैष्णव मानिन्छ भन्यो। गृहीत्वा पिन्द्रिय अर्थान यो न द्वेष्टि न हर्ष्यति विष्णुर् मायामिदं पश्यन् सबै भागवतोत्तम। अर्को वैष्णवमा उत्तम को हुन्छ त भन्दा इन्द्रियार्थान भनेको इन्द्रियका विषयहरू सामने उपस्थित हुँदा पनि आफूलाई मनपर्ने रूप सामने छ, आफूले मन परेको शब्दहरू सुनिँदैछ, आफूले मन परेको रस प्राप्त भइरहेको छ, आफूले मन परेका इन्द्रियका विषयहरू सबै सामने उपस्थित हुँदा पनि माने गृहीत्वा इन्द्रिय अर्थान अपि, इन्द्रियले अर्थहरूलाई ग्रहण गर्दा पनि अथवा अरूले कसैका इन्द्रियले अरू ग्रहण गरिरहेको बेलामा पनि यो न द्वेष्टि न हर्ष्यति, न त त्यो नपाउँदाखेरि द्वेष गर्छ, न त पाउँदाखेरि हर्षित हुन्छ। मैले पाएँ गजब पाएँ, के किन पाइहालेँ भनेर फुर्किँदैन पनि, इन्द्रियका विषयहरू पाउँदा फुर्किँदैन पनि, र नपाउँदाखेरि मैले पाएन उसले चाहिँ पायो, ईर्ष्या डाहा पनि कसैका प्रति छैन। किन यसो गर्छ त भन्दा विष्णु र माया मितम, यो सब दुनियाँ विष्णु भगवान्को माया त हो, आखिर यो कति दिन रहेर नटिक्ने चिज हो, माया हो, यसले यसलाई पाए पो के हुने हो नपाए पो के हुने हो भन्ने धैर्यता मनमा राखेको छ। विष्णु र माया मिदम पश्यन्, यो सारा जगत विष्णुको माया हो भनेर जसले सम्झेर त्यसरी धैर्यपूर्वक बस्दछ सबै भागवतोत्तम, त्यो वैष्णवहरूमा उत्तम मानिन्छ भने। देहेन्द्रिय प्राण मनोधियाम यो जन्माप्यक्षुद भयतर्ष कृच्छै संसार धर्मैरविमुह्यमान स्मृत्या हरेर्भागवत प्रधान। अर्का भागवतमा प्रधान को हुन् त वैष्णव? य जो व्यक्ति हरे भनेको भगवान हरिको, स्मृत्या भनेको स्मरणद्वारा, देहेन्द्रियादिना भनेको जन्मादि संसार धर्ममाबाट विमोहित भएको यो मनलाई चाहिँ मन मोहम अलभमान, संसारका कुनै चिजमा पनि मन मोहित हुँदैन जसको, र त्यसपछि भागवत प्रधान भनेको उत्तम, त्यो व्यक्तिहरू सह भागवत प्रधान, त्यो वैष्णवहरूमा उत्तम हो। तत्र देहस्य जन्माप्यय भनेको शरीर जन्मिँदा पनि र अप्यय भनेको नाश हुँदा पनि, शरीर राम्रो हुँदा पनि र शरीरमा दुःख हुँदा पनि, त्यो प्राणस्य क्षुत पिपास्य भनेको आफूलाई कहिलेकाहीँ भोग प्यासले सताउँदा पनि, जे गर्दाखेरि पनि मनसो भयम, मनमा कुनै प्रकारको भय इत्यादिहरू हुँदा पनि त्यस्ता प्रकारका कुनै कुरामा चाहिँ ऊ दुखी हुँदैन। माने काम क्रोध लोभ मोह मद मात्सर्य सुख दुःखादिहरूमा पनि यिनीहरूको लक्षणले उसलाई कुनै प्रकारको फरक पर्दैन, उसको मनमा कुनै विकार आउँदैन, मेरो यस्तो इच्छा थियो मेरो इच्छा पुगेन भनेर ठुस्स पर्दैन, कुनै दिन अलिकति आफूले मन सोचे जस्तो केही पाउने बित्तिकै भुइँमा भाँडामा भएर बुरुक बुरुक पनि उफ्रिँदैन भनेको। काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या दुःख सुख इत्यादिहरू जस्ता जे चिजहरू परिस्थिति आइलाग्छन् ती आइलाग्ने सम्पूर्ण परिस्थितिमा एकै किसिमको यो त प्राकृतिक कुरा हुन्, संसारिक कुरा हुन्छन् जान्छन्, यो चाहिँ के मतलब भयो, यिनीमा मैले ठुस्स पनि पर्नु छैन फुरुक्क पनि हुनु छैन भन्ने कुरालाई बुझ्छ, धैर्य हुन्छ। हो त्यस्तो प्रकारको धिय, यस्तो बुद्धि जसले बनाएको छ तार्स तृष्णा भनेको कुनै चिजको पाउनु पर्यो, यो पाउनै पर्छ भने पूर्वाग्रह दुराग्रह मनमा छैन, पाए के हुने हो नपाए के हुने हो र भन्ने किसिमको छ क्या, त्यस्तो छ त्यसको मन त्यस्तो बनेको। इन्द्रियाणाम कृच्छम भनेको श्रमस्तैरीति योजना, यस्ता प्रकार त्यसका लागि योजना बनाउँदैन, श्रम गर्दैन, माने यो चिज पाउनै पर्यो भनेर प्रयास गर्दैन, त्यो मिलिहाल्छन् अटोमेटिक भगवान्का कृपाले भने ठिक छ उपभोग पनि गरिदिन्छ। त्यो पाउनै पर्यो भनेर मरिहत्या गरेर दौडधुप गरेर मरिमरि त्यसलाई खोजी पनि रहँदैन, त्यस्तो हुन्छ। त्यस्ता व्यक्तिको के हुन्छ त न काम कर्म बीजानाम यस्य चेतसि सम्भव वासुदेवैक निलय सबै भागवतोत्तम। अर्का न काम कर्म बीजानाम भनेको कर्मको बीज स्वरूप कामनाहरू इच्छाहरू जसको मनमा यस्य चेतसी जसको चित्तमा उम्रिनै सम्भव छैन, यस्य चेतसी न सम्भव जसको चित्तमा यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो उपाय हुन्थ्यो त्यो भए हुन्थ्यो, कर्मका कारणले उत्पन्न हुने कामनाका उद्वेगहरू जसका मनमा आउँदै आउँदैन। अनि के गरेर बाँच्छ त वासुदेवैक निलय, बस एकमात्र वासुदेवमा बसेको छ, वासुदेव नै आफ्नो घर हो, वासुदेव नै सबै चिज, वासुदेव सर्वम भएको सबै भागवतोत्तम, मेरो सबै चिज वासुदेव हो। घर छोरा छोरी आमा बुवा नाति नातिना पनाति नाम मान दाम सुख दुख इत्यादि जे हो सबै मेरो वासुदेव, त्यहाँभन्दा बाहेक मैले अरू केही पाउनै छैन भन्ने मान्न सक्छ भने सबै भागवतोत्तम, त्यो निश्चित रूपमा भागवत वैष्णवहरूमा उत्तम मानिन्छ। न यस्य जन्म कर्माभ्याम न वर्णाश्रम जातिभिः सज्जतेस्मिन् अहं भावो देहे वै स हरे प्रिय, हरिको प्यारो को हुन्छ त त्यस्तो भन्दाखेरि यस्य भनेको जुन व्यक्तिको जन्म म त ब्राह्मण कुलमा जन्मेको हो भनेर ठाडो टाउको पनि गर्दैन, अथवा ठुला कुलको जन्मको कर्माभ्याम म त यति ठुलो कर्म, म यति कर्म गरेको छु, मैले यति गरेर देखाइदिएको हुँ भन्ने किसिमको घमण्ड पनि छैन। जन्म र कर्मका कारणले आफू महान हुँ भन्ने कुराको हृदयमा अलिकति पनि अहङ्कार जसको छैन भने, म जन्मले ठुलो हुँ, मेरो म त ब्राह्मण जातिको हुँ, अथवा म त यस्तो हुँ, अथवा मैले यति कर्म गरेको हुँ, म जति मेरो जतिको गर्नेको छ भन्ने किसिमका घमण्ड छैन। र वर्णाश्रम जाति, वर्ण र आश्रम जाति, वर्णाश्रम भनौँ म ब्राह्मण हुँ, नाहं विप्रो न च नरपति भने त्यही भएर नैव वैश्यो न शूद्रो नो वा वर्ण च ग्रहपति नो वनसोतिर्वा किन्तु पुरुष निखिल परमानन्द पूर्णामृताधे लक्ष्मी भर्तु पदकमलयो दास दासानुदास भनेर मान्दछ भनेको। यस्तो प्रकार जाति वर्ण आश्रमको मान्दैन। सज्जते अस्मिन् अहम भाव, यी कुराहरूले गर्दाखेरि, यी कारणले, जन्मका कारणले, जातका कारणले अथवा कुनै कारणले म ठुलो हुँ अथवा कर्मका कारणले म ठुलो हुँ, मैले यति गरेको छु, अहङ्कार जसका मनमा लेस मात्र पनि छैन भने, हो अहम भाव छैन भने देहे वै हरे प्रिय, ती हरिका देह हुन् र हरिका प्रिय हुन्, हो हरिका शरीर हुन्, तिनीहरू चाहिँ त्यसरी प्रिय हुन्। त्यसमा अहङ्कारले त्यसरी डुबाउँछ भनेको। न यस्य स्वपर इति वित्ते स्वात्मनि वा भिदा सर्वभूत समशान्त सबै भागवतोत्तम। यस्य जसका हैन मनमा स्वपर इति, यो मेरो आफ्नो हो, यो अर्को पराई हो भन्ने, मेरो र पराई भन्ने जसका मनमा छैन, भाव छैन। इति वित्तेषु आत्मनि भिदा, वित्तेषु सम्पत्तिमा पनि र आत्मनि भनेको शरीर सम्बन्धीहरूका प्रति पनि जसको चाहिँ कुनै प्रकारको भेद छैन। सम्पत्ति मेरो के हो, उसको के हो, सबै भगवानको हो, जसले प्रयोग गर्छ गरोस् भन्ने किसिमको भाव छ। सक्छ भने जो कसैको काममा आउँछ भने आओस् भन्ने किसिमको उदार भाव राख्दछ। र आत्मनि आफ्नो पराया भन्ने पनि भन्दैन, जसका मनमा त्यो कुरा छैन, मेरो पराया भन्ने छैन। सर्वभूत सम भनेको सबै किरा कमिला पशु पक्षी ब्रह्म पर्यन्तका सबै आफ्ना पराया जम्मैका प्रति सम बराबर। कसरी सम त भन्दा सबै भगवानका शरीर हुन्, सबैका भित्र भगवान विराजमान हुन्छ। कर्मद्वारा यस्ता यस्ता प्रकारका शरीर यिनले प्राप्त गरेका हुन्, बिचरा यिनसँग कसैसँग द्वेष के छ र यिनका भित्र मेरो परमात्मा छ, सेवा गर्न सके परमात्मा बुद्धिले मैलाई फाइदा हुने हो भन्ने सम्झिन्छ। त्यस प्रकारको सर्वभूत सम सबै प्राणीका साथमा समान भाव र शान्त हुन्छ। त्यो व्यक्ति चाहिँ सबै भागवतोत्तम प्राणीहरूमा, सबै वैष्णवहरूमा सबैभन्दा उत्तम वैष्णव त्यो हो। अर्को यिनीहरू कस्ता हुन्छन् त भन्दाखेरि वैष्णवहरूको अर्को उत्तम विशेषता के हो? त्रिभुवन विभव हेतवेप्यकुण्ठ स्मृति स्मृति रजितात्म सुरादिभिर्विमृग्यात न चरसि भगवत पदारविन्दा लव निमिषार्धमपि यस वैष्णवाग्र्य। वैष्णवहरूमा अग्रणी भनेर को हो? त्रिभुवन विभव हेतवेपि अकुण्ठ, कहीँबाट पनि न रोकटोक हुने गरी तिनै लोकको सम्पत्तिको मालिक तँलाई बनाइदिन्छु भन्यो। त्रिभुवन विभव वैभव, तिनै भुवनको वैभवको हेतु कारण अकुण्ठपूर्वक तिमीलाई दिन्छु, तर तैँले एकैछिनका लागि स्मृति अजितात्म सुरादेवी माने देवताहरूले पनि खोजी गर्ने खालको त्यस्तो सम्पदा तिमीलाई दिन्छु होइन, देवताहरूले पनि र्याल चुहाउने खालको त्यस्तो सम्पदा तँलाई दिन्छु कसैले भनेर लोभ्यायो भने नचलसी भगवत पदार बिन्दात, भगवानको चरणलाई छोडेर यति दिन्छु भन्ने मान्छेलाई तेरो चिज तैँ राख भए मलाई चाहिएन, देवता र्याल चुहाउने कि कोही र्याल चुहाओस्, मलाई त्यो सम्पत्ति दुनियाँदारी सबै चाहिएको छैन, त्यो मलाई मतलब छैन भनेर ती सम्पत्ति आदिहरूलाई ठोक्र्याएर नचलसी भगवत पदार बिन्दात, भगवानको चरणलाई छोडेर एक पाइला पनि अगाडि पछाडि सर्दैन, त्यहाँको त्यहीँ भगवानको चरणभन्दा हट्दैन भने लव निमिषार्धमा पनि एक लव एक निमेषका लागि, एक आँखा झिम्म पार्ने बेलाका लागि मात्रै, झ्याम्म आँखा हुन्जेलीसम्मका लागि म भगवानको होइन मात्रै भन्दै तिनै लोकमा कसैको नभएको सम्पत्ति तेरो त्यस्तो सम्पदा तँलाई दिन्छु त्यति मात्रै भन्दै एकचोटि म भगवानको होइन भन्दै भन्यो भने त्यो एकछिन आँखा झिम्म गर्दाखेरि एकछिन भनिदिए त्यत्रो सम्पत्ति पाइँदैछ लौ भनिदियो नि त म भगवानको होइन भन्ला सबैले। तर वैष्णव असली हो भनेदेखि तेरो सम्पत्ति भाँडमा जाओस्, म त एक निमेषका लागि पनि भगवानकै हुँ, म भगवानको छोडेर अन्त हुन सक्दिनँ भन्छ र त्यसलाई छोडेर भगवानलाई छोड्न सक्दैन भने निमिषार्धमपि एक निमिष नचलती, एक आधा निमेषका लागि मात्र पनि भगवानलाई छोडेर यताउति जान सक्दैन र स्वीकार्दैन अरू चिजलाई भने स वैष्णवाग्र्य, त्यो वैष्णवमा अग्रणी हो, सबभन्दा वैष्णव अग्रणी हो। भगवत उरु विक्रमाङ्घ्रि शाखा नखमणि चन्द्रिकया निरस्ततापे हृदय कथमुपसीदतां पुनः स प्रभवति चन्द्र इवोदितेर्कतापः। अब भन्नुहुन्छ कि उरव भनेको विपुला, विक्रमा भनेको पाद विन्यास, धेरै ठुलो ठुलो पाद विन्यासहरू भएका, अङ्घ्री चरण हो भनेको भगवानका दुईटै चरणको, तयो शाखा भनेको ती चरणका शाखा भने अङ्गुलीहरू छन् जो ती अङ्गुलीहरूका माथि जो नङ्ग छन् ती नङ्गमा चाहिँ अर्धचन्द्राकारको रूपमा रहेको त्यो तेज निस्किने एउटा स्थान छ। त्यो नखमणि चन्द्रिकाबाट अवतार भएको जो शीतल अत्यन्त सुन्दर जो प्रकाश छ, त्यो प्रकाश जसको हृदयमा झलझली आइसक्यो भगवानका नखमणि चन्द्रिकाबाट आएको प्रकाश, त्यो प्रकाशका कारणले जन्म जन्मान्तरका क्लेश अज्ञान र मायाकृत सबै प्रकारका अरिष्टहरू नष्ट भइसकेका छन्।
जसका त्यस्तो प्रकारको ताप नष्ट भएको व्यक्ति चाहिँ यस्मिन् स उपसीदति ताम, त्यस्तो व्यक्ति केबाट दुःख पाउँछ र उसले के पाउनका लागि अन्त जान्छ त भनेको केही पनि दुःख पाउँदैन। प्रभवती उद्भवती भनेको तत्र अनुभवे दृष्टान्तमा आह। त्यसो भन्दा जसरी नक्त रात्रिको अँध्यारोमा चन्द्र उदिते सती चन्द्रमा उदाएर उज्यालो भइरहेको हुन्छ, तर चन्द्र उदाएर अर्कताप कथम पुनः भनेको अब चन्द्रमा उदाएर शीतल प्रकाशले एकदम शीतलता प्रदान गरिरहेका छन्, अनि दिउँसो सूर्यले कति तताएको थियो भनेर त्यो सूर्यको तातोको अनुभव गर्छ त उसले, सूर्यले तताउन सक्छ त अब त्यसलाई। रात्रिमा शीतल चन्द्रमाको प्रकाश मुनि बसेर शीतलताको अनुभव गरिरहेको व्यक्ति दिउँसोको सूर्यको प्रकाशको र सूर्यले तताउने तापको चिन्ता गर्दैन। त्यसै प्रकारले संसारका तापको चिन्ता भगवानको शीतल प्रकाशमा छायामा बसेपछि त्यसपछि उसले त्यो चिन्ता गर्दैन। अर्क ताप भनेको सूर्यको तापलाई कसरी उपासना गर्छ, कसरी चिन्तन गर्छ। विसृजति हृदयम नयस्य साक्षात् हरिरवसाद अभिहितोप्यघौघनाशः प्रणय रसनया धृताङ्घ्रिपद्म सभवति भागवत प्रधान उक्त। अर्थात् के भन्दै हुनुहुन्छ भनेदेखि जसरी भन्यो अवसा विहित भनेको अवसेन भनेको ज्वरो मरण अवस्थायाम, ज्वरोले मर्न लाग्यो अथवा कुनै रोगका कारणले यस्तो प्रकारको अवस्था आयो भने पनि विवशे नापि त्यस्तो अवस्थामा विवश भएर उपाय नलागेर पनि अभिहित भनेको यदि उक्त मात्र मुखले भगवानको नाम उच्चारण मात्रै गर्दछ भने पनि तस्य अघौघ नाश भनेको त्यसका पापका समुदायका समुदाय भगवानका नामले नाश गरिदिनुहुन्छ भनेदेखि प्रणय रसनया भनेको प्रेमले युक्त भएको हृदयले आफ्नो जिब्रो भगवानको नाम बोल्नुमा जसले प्रयोग गरेको छ भक्तियुक्त भक्ति परेशान भनेर यस प्रकारले यसरी गरेर घृताङ्ग्री पद्म भनेको धृत अङ्ग्री पद्म चरण कमललाई आफ्नो हृदयमा राखेर प्रेमपूर्वक नै यदि भजन गर्छ भने साक्षात् हरि त्यस्ता व्यक्तिलाई चाहिँ हरि भगवानले स्वयमेव अस्य हृदयम यसका हृदयमा हृदयलाई चाहिँ न विसृजति भनेको कहिल्यै पनि छोड्नुहुन्न। त्यसो भने वैष्णव चित्तमा निरन्तर गएर बस्छ भनेर चित्तमा गएर भगवान कहिल्यै नछोड्ने गरी बस्नुहुन्छ। जसका चित्तमा यसरी भगवान गएर प्रेमपूर्वक बसिदिनुहुन्छ स भागवत प्रधान वैष्णवमा सर्वोत्तम भनेको त्यही नै हो भनेर यसरी भन्नुभयो।